मैले मेयर पाउँछु भनेर ढुक्क हुनुहुन्छ तपाईँ चाहिँ?
मलाई छैन हजुर।
र मेयर कन्फर्म भएर मात्रै आएको होला भन्ने धेरैको आकलन थियो, त्यो चाहिँ होइन है सर?
होइन, मेयर साहबसँग बसेको छुइनँ, गफ कुरा गरेको छुइनँ, मैले केही भनेको पनि छुइनँ।
तपाईँले मेयरको लागि चाहिँ निवेदन दिनुभएको छै छैन पार्टी?
मैले व्यक्तिगत रूपमा दिएको छुइनँ। मैले व्यक्तिगत रूपमा मलाई यो पद चाहिन्छ पनि भनेको छुइनँ।
तपाईँ मैले मेयर पाउँछु भनेर ढुक्क हुनुहुन्छ तपाईँ चाहिँ?
मलाई छैन हजुर।
त्यही भएर निवेदन के दिइराख्नु, मै हो भनेर
अघि यहाँ दुई चारजनाले भन्दैछ 7जना आकाङ्क्षी छन् अरे भने होइन, अनि मेरो चाहिँ 7औं नम्बरमा भनेको छु मैले। मलाई लागेको चाहिँ 7औं नम्बरमा, किनभने उहाँहरू पहिलादेखि गर्नु भएको छ, कति योगदान छ। संसदीय पार्टी बन्नुभन्दा अगाडि हर्क साम्पाङलाई म कार्यपालिकामा आइसकेपछि मैले चिनेको हो नि त, म कार्यपालिका सदस्य भएर गइसकेपछि चिनेको।
पहिला।
त्योभन्दा कैयौँ वर्ष अगाडिदेखि उहाँहरूले सपोर्ट र समर्थन गर्दै आउनु भएको छ। तपाईँहरू कतिपय मिडियाहरू त्यो जिरो लेभलबाट सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू। त्यसो हुनाले गर्दा म यहाँ अहिले एक 15-22 दिन 25 दिन एक महिनामा आएर मैले त्यो अधिकार जमाउन मेरो अधिकारले पनि दिँदैन, नैतिकताले पनि दिँदैन। त्यसो हुनाले गर्दाखेरि मैले त्यो भन्ने मेरो हैसियत छ भन्ने लाग्दैन।
अहिले फरक एङ्गलबाट के कुरा पनि आएको छ भने निवर्तमान अध्यक्षज्यू नि, हारको चाहिँ बुवा हुँदैन कि हार चाहिँ जहिले टुरो हुन्छ, जितमा चाहिँ हजार बाउ निस्किन्छ क्या। हर्क साम्पाङ जतिखेर सङ्घर्षमा हुनुहुन्थ्यो नि धनकुटे रोडको कुरा गर्नु पनि, त्योभन्दा अगाडिदेखिको साथीहरू पनि छन् क्या, त्यही साथीहरूबाट पनि मेयर पद पाउने हो कि भन्ने गुण तिर्नेवाला भएको छ हर्क साम्पाङले भन्ने छ।
होइन, मेरो तर्फबाट म गर्छु, मेरो तर्फबाट ती सुरुदेखि भूमिका निर्वाह गर्ने मान्छेले पाउनुपर्छ भन्ने लाग्छ मलाई।
त्यसो भयो भने तपाईँ सपोर्ट गर्नुहुन्छ?
मलाई त्यस्तो लाग्दैन कि मलाई दिनुपर्छ भन्ने लाग्दैन, किनभने यो सामाजिक काम गर्ने कुरा हो, यहाँ पैसा कमाउने र इज्जत कमाउने होइन क्या। अनि आफ्नो घरको खाएर सामाजिक काम गर्ने कुरामा किन यत्रो मरिहत्ते भन्ने लाग्छ मलाई। मलाई त्यस्तो लाग्दैन। हिजो जसले जिरो लेभलबाट सपोर्ट गरेर आयो, जसले हिजो अहम भूमिका खेल्यो, अहिले यहाँ राष्ट्रिय पार्टीसम्म बन्न सक्यो होइन, त्यो नै ठुलो कुरा हो, हाम्रो लागि गर्वको कुरा भन्नुपर्छ। त्यसो हुनाले गर्दाखेरि यहाँ के अरे सामाजिक काम गर्ने कुरामा प्रतिस्पर्धा गर्दा स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ, निस्वार्थ प्रतिस्पर्धा हुनुपर्छ भन्ने लाग्छ मलाई। यहाँ चाहिँ म त्यहाँ गएँ म यसो गर्छु, त्यहाँ गएँ भने म त्यसो गर्छु भन्ने कुरा छैन, जादुको छडी पनि होइन। त्यहाँ त्यो पदमा पुगेपछि त्यो चुनौती र अवसर बराबर छ। चुनौती र अवसरलाई हामीले के अरे पक्रिन सक्यौँ भने त हामी फेल हुन्छौँ। त्यसो हुनाले गर्दा धेरै चुनौती छ। त्यसो हुनाले त्यो म
सरको कुरा सुन्दा त मलाई त कस्तो लाग्यो भने राम राज्य नै हुन्छ जस्तो पनि लाग्यो कि, एकदम राम्रो बोल्नुभयो।
किन हजुर रामराजे?
के लागेको थियो भने धेरैले के के आकलन गर्थ्यो भने 84सम्मै अध्यक्ष पद चलाएर त्यसपछि मेयरमा उठ्दा पनि हुन्थ्यो, अगाडि नै पद छोड्नुभयो नि तपाईँले अध्यक्ष पद, त्यही भएर मेयर कन्फर्म भएर मात्रै आएको होला भन्ने धेरैको आकलन थियो, त्यो चाहिँ होइन है सर?
होइन, मेयर साहबसँग बसेको छुइनँ, गफ कुरा गरेको छुइनँ, मैले केही भनेको पनि छुइनँ। अब मलाई चाहिँ के थियो भने मैले पनि 6 महिना अगाडि मात्रै छोड्ने मेरो मन थियो। अब किनभने जनताले मलाई त्यो अभिमत दिएर मलाई 5 वर्षको लागि पठाएको। 4 नम्बरको बासीलाई पनि अन्याय हुन्छ, उहाँले जहाँ पठा।